नमस्कार साथीहरू, यतिखेर म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो अन्तर्राष्ट्रिय विमानस्थल पक्ष नजिकै छु र यतिखेर तपाईँले देखिरहनु भएको छ, हामीले वार्मली welcome गरिसकेका छौँ, फुलको गुच्छा दिइसकेका छौँ, खादा लगाइसकेका छौँ। हाम्रो आदरणीय एनआरएन गैर आवासीय नेपालीहरूको प्रतिनिधिमूलक संस्था एनआरएनको अहिलेको उपाध्यक्ष हुनुहुन्छ, जो भावी अध्यक्षको रूपमा अहिले आइडेन्टिफाइड गरिनु भएको छ। उहाँलाई भावी अध्यक्षको रूपमा हेर्न थालिएको छ र अब केही हप्ताभित्रै हुने, कति गते हुने हाम्रो
मार्चको 14, 15।
मार्च 14, 15, 16 गते हुन गइरहेको, त्यति तारिकमा हुन गइरहेको एनआरएनको अन्तर्राष्ट्रिय सम्मेलनमा उहाँले अध्यक्षको दावेदारी गर्दै हुनुहुन्छ र हाम्रो शुभकामना पनि छ, उहाँ अध्यक्ष हुन डिजर्भ गर्नुहुन्छ। आज वान सर्ट इन्फर्मेसनमा मित्रहरू आउनु भएको छ। हाम्रो नमस्ते ब्यान्डको चर्चित अनुहार हुनुहुन्छ आदरणीय ईश्वर गुरुङज्यू, र आफ्नो परिचय दिउँ त सर।
म चाहिँ एनआरएन जापानको महासचिव छु अहिले, श्यामसित।
श्याम शीतलजी, एनआरएनए जापानको महासचिव। अब सर रबिन शेरचन हुनुहुन्छ तपाईँको।
नमस्ते, म प्रवीण गुरुङ, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय सङ्घको उपमहासचिव र अब आउने 12औँ बृहत एकता महाधिवेशनको चाहिँ म उपाध्यक्षको पनि।
ल, यहाँलाई पनि शुभकामना छ।
नमस्ते, म चाहिँ एसिया एनआरएन आइसिसी एसियाको उपप्रमुख दीपक केसी।
ल, हामीले कति पनि विलम्ब नगरिकन आज 7-8 घन्टाको फ्लाइटबाट लगातार त्यो फ्लाइटबाट थाकेर आउनु भएको छ आदरणीय रबिन सर। अब उहाँ एकदम तयार हुनुहुन्छ, फिट एन्ड फाइन हुनुहुन्छ। उहाँले आफ्नो कार्यकालमा धेरै राम्रो काम गर्नुभएको छ, म्यासिभली डोनेसन पनि गर्नुभएको छ मानव सेवाको लागि। र उहाँको एउटा व्यक्तित्व चाहिँ कस्तो छ भने उहाँ दलीय विचारभन्दा माथि उठेर जेनजी जेनेरेसनमा पनि न्याय गर्ने गरी, जस्टिस गर्ने गरी अहिले संसारभरिको एनआरएनहरूको प्रतिनिधिमूलक संस्था, डिग्निफाइड संस्थाको अध्यक्ष हुन गइरहनु भएको छ। त्यसमा उहाँले निर्वाचन लड्न गइरहनु भएको छ र उहाँको अध्यक्षता घोषणा लगभग भइसकेको छ। अब उहाँलाई हामी welcome गर्दै, सर तपाईँलाई welcome छ।
धन्यवाद भाइ। आज म भर्खर यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा आइपुगेको छु र सम्पूर्ण गैर आवासीय नेपाली साथीहरूलाई एयरपोर्टबाट नै अभिवादन नमस्कार गर्न चाहेँ। विशेष भर्खरै भाइले पनि राखिसक्नुभयो, यो मार्चको 14, 15, 16मा हाम्रो गैर आवासीय नेपाली सङ्घको बृहत एकता यो 12औँ महाधिवेशन हुँदैछ। त्यसको लागि पनि म विशेष यस आज चाहिँ यहाँ काठमाडौँ आइपुगेको छु र यसपालि म अहिले बहालवाला उपाध्यक्ष हुँदै गर्दा पनि देश विदेशमा रहनुभएका सम्पूर्ण गैर आवासीय साथीहरूलाई मेरो उम्मेदवार त मैले घोषणा गरिसकेको छु। अहिले म चाहिँ अध्यक्ष पदमा जाने मैले निर्णय गर्दै तपाईँहरूसँग फेरि यो मार्चको 14, 15, 16मा भेट्ने बाचा राख्दै सम्पूर्ण गैर आवासीय साथीहरूलाई फेरि पनि नेपालमा सहभागी पालिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
आज वास्तवमा महागायक राई is king Rajeshpal राईज्यूले पनि उहाँलाई असाध्यै सम्मान दिनुहुन्छ, इज्जत गर्नुहुन्छ। उहाँले मलाई यो वेलकमको लागि प्रिपेयर गर्नुभएको। तपाईँले वास्तवमा धेरै काम गर्नु, तपाईँको कार्यकाल सफल पनि मानियो। तपाईँ अध्यक्षमा दावेदारी गरिरहँदा त्यसका आधारहरू चाहिँ के के छन्? वास्तवमा तपाईँ आफूलाई अध्यक्षको लागि सर्वाधिक लायक व्यक्तित्वको रूपमा कसरी प्रेजेन्ट गर्नुहुन्छ?
वास्तवमा यो पछिल्लो समय गैर आवासीय नेपालीमा पनि साथीभाइहरू के भन्दाखेरि अब यो अलिकति व्यक्तिवादी गुटबन्दी अलिक भइरहेको देख्दै गर्दाखेरि पनि अलिकति मलाई त्यसप्रति पनि अलिकति के भन्दाखेरि अब यो समग्र यो गैर आवासीयलाई एक ठाउँमा उभ्याउनुपर्छ र हामी चाहिँ गैर आवासीय नेपालीहरू संस्था के अरे व्यक्तिभन्दा पनि संस्थालाई अझै माथि राखेर संस्थाको उज्जवल भविष्य देख्न चाहन्छु। त्यो अर्थमा पनि मैले यो गैर आवासीय सङ्घमा काम गर्दै गर्दाखेरि धेरै बुझेको पनि छु, धेरै मैले मेरो गर्ने अपेक्षा पनि छ। समग्रमा भन्दै गर्दाखेरि गैर आवासीय यो सबै साथीहरूलाई एकीकृत गरेर यो बृहत अधिवेशनलाई सबैको स्वीकार्य हुने गर्ने एउटा अधिवेशन बनाएर एउटा चाहिँ के भन्दाखेरि सम्पूर्ण विदेशमा रहनुहुने गैर आवासीय साथीहरूको भावना मर्म बुझेर हामी यसरी अब यसपालि यो बृहत एकतालाई मुख्य हामीले चाहिँ विशेष बृहत एकतालाई चाहिँ आत्मसात गर्दै म अगाडि बढ्नेछु। र विशेष के भन्दाखेरि अब यो म जापान बस्छु अहिले, लगभग म जापानको बसाइ 38 वर्ष भइसक्यो। त्यो अर्थमा पनि मैले विभिन्न जापानको हकमा र विदेशतिर पनि विभिन्न सामाजिक काम गर्दै आएको पनि छु र तपाईँहरूलाई अवगतै छ, हामीले विभिन्न यो विदेशमा रहँदै गर्दाखेरि जस्तै नेपालमा आपतकालीन बेलामा पनि हामीले धेरै सहयोग पनि गरेका छौँ। विदेशमा पनि के भन्दाखेरि आफ्नो देशमा विभिन्न अहिले यो नेपालीहरू अलिकति यो भनौँ युवावर्गहरू धेरैभन्दा धेरै अहिले विदेश जाने क्रममा रहनुहुन्छ। त्यो गर्दा पनि उहाँहरूले एउटा चाहिँ ठुलो सपना बोकेर जानुहुन्छ, तर कति कति के भन्दा त्यो सपना त्यहाँ गएर कति दुःख पनि भोग्नु भएको छ। त्यो अर्थमा पनि हामीले त्यस्ता व्यक्तिहरूलाई पनि धेरै त्यहाँ उद्धार गर्ने लगायत कामको रोजगारीको सिलसिलामा रोजगारीको व्यवस्थापन गर्ने यस्ता कामहरू अनेक गरेको छु र यस्ता सामाजिक काम अझै गर्दै जाने मेरो चाहिँ अब लक्ष्य पनि रहेको छ। त्यो अर्थमा पनि सम्पूर्ण साथीहरूले मलाई एउटा सामाजिक एउटा चाहिँ के भन्दाखेरि अभियन्ताको हिसाबले चाहिँ हेरिदिनु हुन्छ भन्ने पनि मैले विश्वास गरेको छु।
तपाईँको अब यो उद्घाटन सायद नवनिर्वाचित प्रधानमन्त्री वा राष्ट्रपति कसैले गर्नुहोला, यसको भेन्यू कहाँ हो, कहाँ उद्घाटन हुँदैछ, कस्तो छ प्रोग्राम सेड्युल?
अब यो हाम्रो यो 14, 15, 16 को चाहिँ स्केड्युल छ। 14, 15, 16मा स्थान चाहिँ सोल्टी होटल मा रहेको छ र 14 तारिक हाम्रो यो अधिवेशन को सिलसिलामा हाम्रो चाहिँ यो उद्घाटन समारोह, त्यसपछि 16 तारिक चाहिँ बन्द सत्र निर्वाचन कार्यक्रम चाहिँ रहनेछ।
म हजुरसँग एकैछिन पछि आउनेछु। उहाँ नयाँ एकजना मित्र आउनु भएको छ, आफ्नो परिचय तपाईँको इन्ट्रोड्युस गराइदिनु होला। होइन, तपाईँ त्यत्तिकै भयो।
मेरो नाम चाहिँ विश्वनाथ गौतम। म पनि जापानमा रहँदै गरेको छु र लगभग 26 वर्ष जति चाहिँ जापानमा भयो।
अलिक ठुलो स्वरमा। हजुर,
जापानमा बस्दै गर्दा एनआरएनमा हामीहरू पनि लागिरहेका छौँ र हामीहरूले दाईलाई र जिताउनको लागि हामी प्रतिबद्ध छौँ। सम्पूर्ण।
तपाईँहरू जस्तो रविन शेरचन सर अहिले उपाध्यक्ष हुनुहुन्छ, उहाँले अध्यक्षको लागि सबभन्दा उपयुक्त व्यक्तित्व वा डिजर्भिङ क्यान्डिडेट हो र उहाँ नै अध्यक्ष हुनुपर्छ भन्नुको पछाडिको तर्कहरू के छ तपाईँबाट त?
धन्यवाद प्रश्नको लागि। यस्तो हो, अब रवि शेरचन एउटा यस्तो अभियन्ता हो जसले चाहिँ अब हिजोको दिनमा समाजमा के कति कामहरू गर्यो त्यसको मूल्याङ्कन गर्दै एउटा आइसिसी सदस्यबाट, एउटा केन्द्रको एउटा आइसिसी सदस्यबाट चाहिँ एकैचोटि केन्द्रको वरिष्ठ उपाध्यक्षमा उहाँले अत्याधिक मत लिएर विजय हुनु भनेको नै उहाँ एउटा राम्रो क्यान्डिडेट मात्र नभएर भावी दिनको चाहिँ एउटा अध्यक्ष सम्हाल्न सक्ने र अध्यक्षमा अत्याधिक मत ल्याएर सबै एनआरएन साथीभाइहरूले चाहिँ एकदमै रुचाएको व्यक्ति रविन शेरचन हो। मैले भन्ने गर्थेँ जहिले पनि, मैले चुनावी क्याम्पेनमा पनि मैले हरेक एनसीहरूमा गएर भन्ने गर्थेँ, रविन शेरचन भनेको चाहिँ सेकेन्ड शेष खले हो, यो संस्थाको सेकेन्ड शेष खले हुन्छ। त्यो कारणले गर्दाखेरि उहाँसँग कुनै लोभ
भनेपछि उहाँ सक्सेसफुल इन्टरप्रेनर हो। उहाँको व्यवसायको विषयमा पनि उहाँबाट हामी जानकारी लिनुभन्दा अगाडि तपाईँबाट लिन्छौँ, कस्तो छ उहाँको व्यवसाय अनि उहाँ कति सक्सेसफुल हुनुहुन्छ, एकदम छोटकरीमा भनिदिनु त।
व्यवसायको हिसाबमा कुरा गर्नु पर्दाखेरि उहाँको बाबा नै एउटा व्यवसाय गर्दै आएको एउटा व्यक्ति होइन। त्यो मात्र नभएर सानो उमेरमा दाइ पनि आफ्नो एउटा जापानमा गएर चाहिँ आफ्नो स्किल देखाएर अहिले 70-80वटा एउटा एकदम फाइन डाइन रेस्टुरेन्ट र 8वटा चाहिँ 3 स्टार 4 स्टार लेभलको होटेलहरू पनि मेरो आँखाले प्रत्यक्ष मैले जापानमा चाहिँ देखेर आएँ र त्यही होटेलमा पनि मैले 5 दिनको चाहिँ मैले चाहिँ भनौँ न त्यहाँ चाहिँ म रहेँ। त्यो कारणले गर्दाखेरि he is very successful businessman. So मैले जहिले भन्ने गर्छु सेकेन्ड चेस गरेँ, so please vote for him.
Thank you. यो नै एउटा बडो ठुलो आइडेन्टिटी हो। शेष घले एकदम इज्जतदार एनआरएन हुनुहुन्छ, उहाँ प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ। सम्भवतः एनआरएनको इतिहासमा उहाँहरू जस्तो व्यक्तित्व हुनु र त्यसको सक्सेसरको रूपमा अब निकट भविष्यमै रविन शेरचन सर आउँदै गर्दा हामी पनि एकदम खुसी छौँ। जस्तो उहाँ क्यान्डिडेट हुँदै गर्दा तपाईँलाई चाहिँ उहाँको सबभन्दा ब्राइट साइड के लाग्छ, ब्राइट पक्ष?
उज्यालो पक्ष
एउटा रवि शेरचन भनेको यस्तो नाम हो जुन नाम तपाईँहरूले सायद नेपालमा भन्दा पनि विश्व बजारमा एउटा चाहिँ चिनिएको नाम हो।
यता हेरिदिनु होला।
र उहाँको चाहिँ के छ भने एउटा चाहिँ मानवता र हजारौँ युवाहरूलाई विदेशमा रोजगार दिनुभएको छ, जति पनि जानुभएको छ। त्यो मात्र नभएर व्यावसायिक हिसाबले हरेक हिसाबले आर्थिक भौतिक नैतिक हिसाबले परिपक्व पनि हो र जापानमा 35-37 वर्ष जापानमा व्यवसाय गरेर परिपक्व भएको मान्छे र समाजलाई बुझेको र अहिले जेनजीहरूको जुन भावना छ, मन छ, ती सबै कुरालाई बुझेर परिपक्व भएर र सबैलाई मिलाएर लान्छु। र 40-42% युवाहरू छन् जति विदेशमा हामी युवाहरू छन्, युवाहरूको पनि प्रतिनिधित्व एनआरएनमा हुनुपर्छ, त्यसको दलीय भूमिका युवाहरू लिनुपर्छ भन्ने जुन भावना बोकेर यो चिरिएर टुक्रिएर छिया छिया परेको जुन यहाँ बारम्बार त्यो एउटा एनआरएन भएको छ, त्यसलाई एकजुट बनाएर एउटा सङ्गठित गराएर यसलाई एकजुट बनाउँछ भन्ने जुन भावना लिएर अगाडि बढ्नु भएको एउटा रवि शेरचन एउटा ब्रान्ड नाम हो। र यो नामलाई हामीले चाहिँ संसारभरिका सम्पूर्ण युवाहरूले, म एसियाको उपप्रमुख हो, एसिया उपप्रमुख, एनआरएनको उपप्रमुख हो र म जापानमा बाट प्रतिनिधित्व गर्दै मेरो एसियामा भएका सम्पूर्ण साथीभाइ दाजुभाइ दिदीबहिनीहरू र म एनआरएन मा प्रतिनिधित्व गर्दै मोनाको म आइसिसी उपाध्यक्ष जुन 32वटा कन्ट्रीमा छ त्यसको पनि म उपाध्यक्ष भएको नाताले मैले सम्पूर्ण साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई मैले यसपालि रवि शेरचनले यो चिरा चिरा भएको सङ्गठनलाई एकत्रित बनाएर एकबद्ध बनाएर एउटै डोरीमा बुनेर रवि शेरचनले क्लियर गरेर अगाडि बढ्नेछ र यसमा चाहिँ तपाईँ हामी सम्पूर्ण साथीभाइको साथ र सहयोगले यो सम्भव हुनेछ भन्दै सबैलाई शुभकामना पनि दिन चाहन्छु।
Thank you.
रविन दाइलाई सहयोग गर्न पाउँदा मलाई खुसी लागेको छ।
म अलिकति फरक ट्र्याकमा गएँ। तपाईँहरूले हेर्दा एउटा बडो फिल्मी व्यक्तित्व पनि देखेर भएको छ। उहाँ चाहिँ नमस्ते ब्यान्डको आदरणीय ईश्वर गुरुङ सर हुनुहुन्छ। सबैले उहाँको गीत सुन्नुभएको छ। महागायक राजेश पाल राईज्यू, ईश्वर गुरुङज्यू, सबैले अब गीत सङ्गीत फिल्डको त हाम्रो रविन सर होइन होला होइन, तर पनि उहाँ सबैले के माया गरिरहनु भएको छ, उहाँमा त्यस्तो के करिस्मेटिक लिडरसिप छ जसको कारण उहाँ अध्यक्ष हुनुपर्छ भन्ने तपाईँ तर्क गर्नुहुन्छ?
Thank you पुण्य भाइ। सबैलाई नमस्कार। म ईश्वर गुरुङ नमस्ते म्यान जापानको तर्फबाट र नेपालको तर्फबाट। उहाँ म 2003बाट एनआरएन आइसिसीको मेम्बर हुँदै जापानमा संस्थापकको हुने बेलामा पनि सबलाई एकजुट बनाएर राजन प्रधान नङ्गज्यूको नेतृत्वमा आजसम्म यहाँ आउँदाखेरि रविन शेरचन एउटा आइसिसीको मेम्बर भएर नेतृत्व गर्दै आज वरिष्ठ उपाध्यक्षको रूपमा अत्यधिक बहुमतले जित्नु भएको छ। उहाँप्रति सङ्गीतको एकदम धेरै लगाव छ। आज जापानमा होस्, संसारभरि होस्, यो एनआरएन कम्पिटिसन पनि उहाँकै प्रायोजनमा योभन्दा अगाडिको पालि हामीले एनआरएन भोइस कम्पिटिसन पनि उहाँको प्रायोजनमा हामीले गरेका थियौँ।
पहिला तपाईँलाई विजय गरौँ, त्यसपछि।
अनि हरेक जापानको एनआरएन फेस्टिभल होस्, साङ्गीतिक प्रोग्राम होस्, उहाँको सबैभन्दा मेन इभेन्ट पार्टनर भएर उहाँले सहयोग गर्नुहुन्छ, प्रायोजन गर्नुहुन्छ। यदि उहाँको सङ्गीत लगाव नभएको भए पक्कै पनि यसरी प्रायोजन हुने थिएन होला, सहयोग हुने थिएन होला। त्यसमाथि हामी लास्ट गत वर्षको उहाँको प्रमुख भूमिका नै एनआरएनमा सांस्कृतिक सम्पदा अनि यो इको इन्भाइरोमेन्ट सम्बन्धीको प्रमुख हुनुहुन्थ्यो वर्ल्डको। त्यसैले पनि उहाँ सङ्गीत प्रेमी हुनुहुन्छ, संस्कृति प्रेमी हुनुहुन्छ र संस्कृति जगेर्ना गर्ने व्यक्तित्व भएको हुनाले, सम्पदाहरू जोगाउने काम गर्नुभएको हुनाले उहाँले
अनि राजेश पाल राईज्यूसँग चाहिँ उहाँको अनन्य सम्बन्धको रहस्य खोलिदिनु न।
राजेश पायल अब हाम्रो चेला भाइ सुरुदेखि नै राजेशको जतिवटा एल्बमहरूमा हाम्रो सहयोग, रविनजीको ठुलो सहयोग हुने थियो एल्बमहरूमा, तपाईँले एल्बममा पनि देख्नुहुन्छ। र राजेश पायल जापान आउने कार्यक्रम लिएर आउँदाखेरि पनि उहाँकै आयोजनामा हुने गर्छ। त्यसैले हाम्रो अति नै प्यारो भाइ मित्र हुनुहुन्छ।
धेरै सम्मानित हुनुहुँदो रहेछ। जस्तो उहाँ चाहिँ एकदम स्ट्रङ क्यान्डिडेट हो एनआरएन अध्यक्षको भनेर तपाईँले आर्गुमेन्ट गरिरहँदा उहाँको सबभन्दा स्ट्रङ पाटो चाहिँ के देख्नु?
पुण्य सर, धेरै धेरै धन्यवाद छ। म चाहिँ एनआरएन जापानको महासचिव भएर अहिले काम गरिरहँदा, विशेष गरी म जापानमै बसोबास गरिरहँदा दाई उपाध्यक्ष भइसकेपछि र आइसिसी सदस्य हुँदादेखि र त्योभन्दा अगाडिदेखि पनि जापानको समुदायमा जापानलाई उहाँले गर्नुभएको योगदान अतुलनीय छ। र पछिल्लो समय गैर आवासीय नेपाली सङ्घ जसरी अहिले पछिल्लो समय नेपालमा जुन परिवर्तन खोजिराखेको छ र परिवर्तन भइराखेको छ, पछिल्लो निर्वाचनले त्यो परिणाम पनि दिइराखेको छ, त्यस्तै गैर आवासीय नेपाली सङ्घभित्र पनि त्यस्ता धेरै गतिविधिहरू जसले एनआरएनलाई, गैर आवासीय नेपाली सङ्घलाई दुई तीन टुक्रा बनाइराखेको छ। यो अवस्थामा रबिन शेरचन यस्तो व्यक्ति जसले सबै तितर बितर भएका मनहरू, चिरा परेका मनहरूलाई मिलाउन सक्ने एउटा व्यक्ति एकदमै त्यो चाहिँ उहाँ हुँदाखेरि चाहिँ अहिले दुई पक्ष देखिएका जुन अहिले पछिल्लो समय एकीकृत भइराखेको छ, तर पनि एनसिसी विभिन्न एनसिसीहरूमा जति पनि राष्ट्रिय समन्वय परिषद छ, त्यहाँ पनि दुईवटा दुईवटा समितिहरू बनेको छ, दुईवटा एनसिसी ती अझै पनि मिलिसकेको अवस्था छैन।
उहाँ ब्रिजको काम गर्नु।
त्यसलाई मिलाउनको लागि पनि रबिन शेरचनको चाहिँ आवश्यकता छ भन्ने चाहिँ सहजताले महसुस गरेको छ।
एनिवे, भनेपछि उहाँ यसपटक अध्यक्षको रूपमा निर्वाचित हुने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ।
एकदम हुनुपर्छ भन्ने चाहिँ हामी सबैको चाहना छ र जहाँसम्म लाग्छ यसपालि निर्वाचनभन्दा पनि सहमतिमै उहाँलाई अध्यक्ष बनाउँछ भन्ने चाहिँ
ए, सर्वसम्मतिमा उहाँ अध्यक्ष हुने सम्भावना छ। यहाँको परिचय पाउँ।
म दिवेश खत्री, जर्मन बस्छु।
हजुर, यता। हजुर,
अहिले रिसेन्टली हाम्रो अहिलेको एनआरएनको रिसर्च एन्ड डेभलपमेन्ट चेयर पनि हो। अनि रबिन दाई आउनु भएको भएर welcome गर्न आएको।
ए welcome. भनेपछि तपाईँहरूको तर्फको अध्यक्ष क्यान्डिडेट पनि उहाँ नै हो।
रबिनजीलाई चाहिँ एउटा सर्ट फर्ममा भनौँ है त, अहिलेको एनआरएनको बालेन शाह उहाँ नै।
अच्छा, ल ल ल, ठिक छ, ठिक छ। यत्रो तारिफ पाउनु भएको छ, सरको पनि परिचय पाउँ।
नमस्कार, म नारायण।
ए नारायणजी, अलिकति अगाडि।
म चाहिँ विगत 2008देखि गैर आवासीय नेपाली सङ्घमा आबद्ध छु। विभिन्न तह र तबकामा बसेर काम गरिसकेको छु। मध्यपूर्वमा हुने, विशेष त मध्यपूर्वलाई हेर्ने नजर जुन खाडी लाउरेको नजर थियो, मध्यपूर्वमा सफल व्यवसायीहरू पनि जन्मिन्छन् भन्ने ज्वलन्त उदाहरण विभिन्न तह र तबका बसेर गैर आवासीय नेपाली सङ्घका अभियन्ता साथीहरूले दिइसक्नु भएको छ। अब आज विशेष यहाँ आउँदै गर्दा चाहिँ देशले नयाँ नेतृत्व माग्दै गर्दा 2017देखि आज 2025सम्म जुन एउटा एनआरएन एक ढिक्का हुन सकेन, एकजुट हुन सकेन। 15-17को कार्यकाल जुन थियो त्यो नै हाम्रो त्यो नै निर्णायक कार्यकाल हो। 15 17 25 17 19 19 21 21 23 गर्दै आज हामी जसरी आयौँ, त्यहाँ विभिन्न एनआरएनहरू फुटेर विभिन्न पाटोहरूमा जुन विभाजित भएका छन्, ती विभाजित एनआरएनलाई जसरी पुस्तान्तरण र नेतृत्व हस्तान्तरण हुनुपर्छ, मलाई लाग्छ ती विभाजित एनआरएनलाई आगामी दिनमा अहिलेको हाम्रो अध्यक्ष पदका प्रत्याशी आदरणीय दाजु रबिन शेरचन दाईले चाहिँ एक ढिक्का भएर चाहिँ एनआरएनलाई लानुहुन्छ भनेर आज सम्भवतः पहिलोचोटि धेरै व्यक्तिहरू आउँछन् एनआरएनका अभियन्ताहरू। पहिलोचोटि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा म आएको छु, कोही व्यक्ति लिनको लागि होइन। Vote for change, time for change, time for change in NRNA भनेर I'm here because of Rabin Sherchan.
Okay, तपाईँहरूको यो अद्भुत आत्मविश्वासलाई हामी सलाम गर्छौँ। तपाईँले केही भन्नु छ? अन्तिममा म रबिन सरसँग आउँछु।
हामी सबैजनाले यसपालिको लागि चाहिँ रबिन शेरचनलाई सहयोग गरौँ।
त्यस्तो के क्वालिटी देख्नुभयो रबिन सरमा? अब हामी मध्ये सबभन्दा अगुवानी उहाँ हुनुहुन्छ। अब उहाँको उचाइ, अर्को उचाइ, क्वालिटीको उचाइ चाहिँ के हो?
क्वालिटीको हिसाबले हेर्दा रबिन शेरचनले जापानमा भएका विभिन्न कार्यक्रमहरूदेखि लिएर जापानमा भएका विभिन्न उत्पीडनमा परेका साथीहरूलाई सहयोग गर्नेदेखि लिएर जापानमा हुने ठुला ठुला इभेन्टहरूमा पनि इभेन्ट पार्टनरको रूपमा पनि उहाँले सहयोग गरिराख्नु भएको छ। त्यसैले गर्दा उहाँले अहिले दुई चिरा परेको एनआरएनलाई मिलाएर लान सक्नुहुन्छ भन्ने हिसाबले पनि रबिन शेरचनलाई पनि सहयोग गरौँ।
Thank you, thank you. मेरो आफ्नो अनुभव पनि सुनाउँछु। आजभन्दा 2 वर्ष अगाडि रबिन सरलाई यही ठाउँमा म स्वागत गर्न आएको थिएँ र मैले सोल्टी होटलमा उहाँको अद्भुत लिडरसिप क्वालिटी देखेँ मेरो आफ्नै आँखाले। उहाँ वरिष्ठ उपाध्यक्षमा इलेक्टेड हुनुभयो। उहाँ यति लोकप्रिय हुनुहुन्थ्यो कि सायद त्यो लोकप्रियता अझ बढी भयो होला। उहाँको अझ दिन दुगुना रात चौगुनाको दरले लिडरसिप क्वालिटी अनुभव पनि बढ्यो होला। र म पनि उहाँलाई हृदय खोलेर भगवान् श्री पशुपतिनाथसँग पनि प्रार्थना गर्छु कि अध्यक्षको रूपमा अब आगामी दिनमा उहाँको यसै गरी विचार लिन पाइयोस्। अन्तिममा सर, तपाईँले केही यस्ता शब्दहरू राखिदिनुहोस्, यस्ता वाणीहरू दिनुहोस्, यस्तो स्टेटमेन्ट दिनुहोस् कि तपाईँ अध्यक्ष किन हुनुपर्ने र तपाईँ अध्यक्षको रूपमा आफूलाई कति प्रिपेयर गरेर मैदानमा उत्रिँदै हुनुहुन्छ र तपाईँ अध्यक्ष भइसकेपछि तपाईँको एजेन्डा के छ, यति मात्र।
फर्स्ट अफ अल त यो 12औं अधिवेशन हामीले यसलाई एकताको अधिवेशन को रूपमा हेरिरहेको छौँ। तसर्थ पनि अहिले हामी बिचमा एक किसिमको विभाजन, साथीभाइहरूमा अलिकति फुट आएको हुँदाखेरि यसलाई मिलाउन असाध्यै नै जटिल परिस्थितिमा छौँ। धेरैभन्दा धेरै साथीहरूको यो संस्थामा आफ्ना पसिना त्याग रहेको छ। त्यो अर्थमा पनि हामीले अब पनि यो संस्थालाई मिलाउन सकेनौँ भने सम्भवतः भोलिको दिनमा यो संस्था नै धराशायीमा कोल्याप्स हुने अवस्था सिर्जना भएको हुनाले पनि मैले यो 12 अधिवेशन जुन एकताको अधिवेशन भन्दै गर्दा पनि अब यसलाई चाहिँ एकतामा बाँध्ने र सबै साथी सबै पक्षहरूलाई मिलाएर लाने मैले चाहिँ आफ्नो एउटा मनैभित्रबाट मैले एउटा चाहिँ के भन्दाखेरि अफोर्ट गरेर आएको छु। त्यो अर्थमा पनि जहाँसम्म लाग्छ यसपालिको यो अधिवेशन सर्वसम्मत ढङ्गले हुनुपर्छ र विभिन्न विचार बोकेका साथीहरू छन्, विभिन्न आफ्ना ओहदामा हुने साथीहरू हुनुहुन्छ। सबै साथीहरूलाई म यहीँबाट के आह्वान गर्न चाहन्छु भन्दाखेरि अब हामी संस्था फुटेर होइन जुटेर लाग्नुपर्छ। संस्थाभन्दा व्यक्तिभन्दा संस्थामाथि हुनुपर्छ। त्यो अर्थमा पनि म सम्पूर्ण साथीहरूलाई यसपालिको अधिवेशन हामी निर्वाचनमुखी भन्दा पनि संस्थालाई कसरी सेफ ल्यान्डिङ गर्ने भन्ने कुरामा अलिकति ध्यान पुर्याएर सर्वसम्मत हुन सक्छ भने सर्वसम्मतको किसिमले अगाडि बढाउनुपर्छ भन्ने।
अब रबिन सर स्वाभाविक रूपमा वरिष्ठ उपाध्यक्षको हिसाबले प्रेसिडेन्ट इन वेटिङको स्ट्याटसमा हुनुहुन्छ, तपाईँ त्यो डिजर्भ गर्नुहुन्छ, त्यो नेचुरल पनि हुनुहुन्छ, सेकेन्ड इन कमान्डमा हुनुहुन्छ। मैले मात्र अन्तिममा यो बुझ्न चाहेँ कि तपाईँ अध्यक्षमा इलेक्टेड भइसकेपछि, एनआरएनको अध्यक्ष भइसकेपछि त्यो त इन्टरनेसनली भ्यालिड खालको डिग्निफाइड पोजिसन हो। तपाईँको नितान्त नयाँ परिकल्पना के छ? तपाईँ केही कन्ट्रिब्युसन नयाँ किसिमले गर्दै हुनुहुन्छ भन्ने सुनिन्छ, के छ तपाईँको एजेन्डा तत्काल?
फर्स्ट अफ अल त यो संस्थामा अब हामीले अरू भन्दा पनि के भन्दाखेरि हामी गैर नेपाली साथीहरू अहिले संसारभरि 80 लाख छरिएर रहेका छन्। यो एउटा एकदमै ठुलो एउटा यो के भन्दा रिसोर्स हो। यसलाई हामीले सही ढङ्गले नेपालसँग जोडाउन सक्यौँ भने मलाई लाग्छ हामीले कुनै पनि विदेशबाट ऋण लिएर नेपाललाई आर्थिक विकासमा समृद्ध बनाउनलाई चाहिँ त्यसरी लाग्नु पर्दैन। त्यस अर्थमा पनि मेरो चाहिँ यसपालिको के छ भने हामी गैर नेपाली साथीहरू एउटा सामूहिक लगानी लिएर अब देशको माटोसँग जोडिने र देशको विकासमा गैर साथीहरूको भूमिका रहने, त्यो अर्थमा पनि मैले अहिले चाहिँ यो विशेष देशसँग गैर युवा वर्ग जस्तै अब व्यापारी वर्गहरू धेरै छन् विदेशमा, यी साथीहरूलाई चाहिँ कसरी हुन्छ म जोड्ने तयारमा छु। म आफै पनि के भन्दा एउटा व्यापारी एउटा के भन्दा पृष्ठभूमिको व्यक्ति भएको हुनाले पनि म आफूलाई पनि यो देशसँग कुनै न कुनै एउटा जोडिने र देशको आर्थिक विकासमा चाहिँ केही गर्ने मेरो चाहिँ लक्ष्य पनि छ। र त्यो त्यति भन्दै गर्दा पनि अहिले हामी विभिन्न देशमा गैर साथीहरू रहनुहुन्छ र विभिन्न देशमा अहिले तपाईँले देखिहाल्नु भएको छ, यो अहिले खाडी मुलुकमा पनि यो अहिले इरान र अमेरिकाको र इजरायलको जुन वार भइरहेको छ, यसले पनि एकदमै हामीलाई मर्माहित बनाएको छ। हामीलाई अलिकति संस्था र त्यहाँका खाडी मुलुकमा रहेका साथीहरूको चाहिँ यो समस्याहरू अब अहिले भन्दै गर्दा पनि उहाँहरू अहिले जुन यो निर्वाचन हुँदै गर्दा पनि आउनु पाउनु भएको छैन। त्यो अर्थमा पनि अहिले हामी एक किसिमको मानसिक यो संस्था एउटा तनावमा पनि रहेको हुँदै गर्दा पनि विशेष यसरी नै हामीले त्यो एउटा के भन्दाखेरि जुन गैर आवासीय नेपाली साथीहरू हुनुहुन्छ, हामी सम्पूर्ण साथीहरूसँग एउटा चाहिँ के भावना, एउटा चाहिँ विचारसँग जोडेर चाहिँ हामी बस्नुपर्छ। त्यो अर्थमा पनि मैले चाहिँ भन्दै गर्दा के आएको छ भन्दाखेरि अब यो हामी एक कदम अहिले चाहिँ के भन्दाखेरि त्याग गरेर भोलिको दिन सुध्रिन्छ भनेपछि पक्कै पनि हामीले त्यसलाई अलिकति त्यागेर भए पनि अगाडि बढ्नुपर्छ भन्ने मैले चाहिँ बुझेको छु। Thank you so much.
ल, सबै साथीहरूलाई धन्यवाद। पत्रकार मित्रहरूको केही क्वेसन छैन?
ओके, हाम्रो रबिन सरलाई एउटा प्रश्न। अहिले यति बेला नेपालमा चुनावको चटारो छ, बट्टाबट अहिले मत परिणामहरू देखिरहेको छ होइन। तपाईँहरू एनआरएन जो गैर आवासीय नेपालीहरू हुनुहुन्छ, बोल्नु मिल्छ कि मिल्दैन हुन त तपाईँले दोहोरो नागरिकता कुरा उठाउनु भएको थियो, कतिले पाइ पनि सक्नु भएको छ होइन। र आगामी दिनमा तपाईँहरूको लगानी नेपालमा भित्राउनु पर्ने माग पनि तपाईँहरूको छ, कतिपय भित्रिसकेका पनि छन्। अब यो नेपालको चुनावको चटारोमा आइसक्दा यही चुनावको बारेमा एउटै प्रश्न राखेँ तपाईँलाई, तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ अहिले नेपालको चुनावलाई? जसरी पुरानो ठुला भनिएका पार्टीहरू अहिले साना भएर खुम्चिएका छन् है, नयाँहरू चाहिँ अहिले अगाडि आएका छन्, कसरी बुझ्नु भएको छ, कसरी हेरिरहनु भएको छ तपाईँहरू एनआरएनले त्यसलाई?
एकदम राम्रो क्वेसन गर्नुभयो। अहिले हामी गैर आवासीय नेपाली साथीहरू पनि यो गैर आवासीय नेपाली नागरिकताको सवालमा अत्यन्तै हामी चासोको विषय रहेको छ। विशेष गरी संविधानले दिँदै गर्दा पनि यो विभिन्न तह तहका विभिन्न यो नियोगहरूमा कार्यान्वयन नभएको हामीले बुझेका छौँ र कार्यान्वयन भएको छैन। वास्तविक भन्दा अहिले यो चाहिँ के भन्दाखेरि एक किसिमको कागजको पस्ता जस्तै भएको छ। तर यो नेपालको जुन यो संसदीय चुनाव थियो र विभिन्न दलका साथीहरू, विभिन्न दलका व्यक्तिहरूले जुन यो आफ्नो मेनिफेस्टोमा पनि गैर आवासीय नेपाली नागरिकता लिएर धेरै राम्रो कुराहरू बोल्नु भएको छ। त्यो अर्थमा पनि के भन्दाखेरि यो पछिल्लो समय यो हामीले एकदमै यो गैर आवासीय नेपाली नागरिकतालाई तल्लो लेभलसम्म पनि कार्यान्वयन हुनुपर्छ भन्ने माग राख्दा राख्दा पनि त्यो हुन सकेको थिएन। किनकि यो विभिन्न यो निकायहरूमा यो कानुनी झन्झट, विभिन्न यावत पोलिसीले गरेर पनि होला जहाँसम्म लाग्छ त्यो कार्यान्वयन हुन सकेको थिएन। तर अब यो अहिलेको जुन चाहिँ यो नयाँ नेतृत्व वर्गहरूले आफ्नो मेनिफेस्टोमा आफ्नो यी कुराहरू राखेको छ, त्यो अर्थमा पनि मलाई जहाँसम्म लाग्छ गैर आवासीय नागरिकता
जस्तै यसलाई चाहिँ स्वाभाविक कि अस्वाभाविक मानिरहनु भएको छ तपाईँहरूले? जुन परिणाम आइरहेको छ अहिले
यो एकदमै स्वाभाविक छ। एक्ज्याक्टली यो चाहिँ के भन्दाखेरि हामीलाई चाहिने एकदमै यो अपरिहार्य चिज हो। किन भन्दाखेरि जब हामीले यो चाहिँ कार्यान्वयनमा ल्याउँछ भने चाहिँ अवश्य पनि देशमा देश छोडेर गएको व्यक्तिहरू पनि फेरि हामीले चाहिँ फेरि नेपालमा फेरि चाहिँ उहाँहरूलाई चाहिँ फर्किने बाटोहरू खुलाउन सक्ने।
फेरि फर्किने बाटो खुलाउँछ भन्ने आशा। जस्तै अन्तिममा जाँदै जाँदै तपाईँ अन्तिममा चाहिँ तपाईँलाई गलत अर्थ नलागोस्, एनआरएनए जति धेरै हल्ला गर्छ काम थोरै गर्छ, अब आन्तरिक विवादमा फस्छ होइन, दुई समूह हुन्छ, मिल्न सक्दैन, एक आपस झगडा मात्रै गर्छ, नेपालमा कम लगानी गर्छ, असहाय अपाङ्ग दुःखमा परेका समस्या परेकालाई वास्ता गर्दैन, यो चाहिँ धनी एलिट वर्गको मात्रै भयो, विदेशमा दुःख परेका समस्या परेकालाई हेर्दैन भन्ने गुनासो छ नि, के हो सर यो चाहिँ?
होइन, पछिल्लो समयमा हामी संस्थामा एकदमै यो विभाजन हुने क्रमले पनि हामीले त्यो अर्थमा धेरै कामहरू गर्न सकेका छैनौँ। त्यो हिसाबले पनि अहिले मैले जुन चाहिँ यो उम्मेदवार दिँदै आएको छु, एउटा यो सङ्गठनलाई मिलाउने र फरक ढङ्गले एनआरएनलाई फेरि चाहिँ अगाडि बढाउने र फरक ढङ्गले चाहिँ हाम्रो विचारहरू राख्ने, त्यो अर्थमा पनि त्यसरी बुझिदिनु होला भन्ने मेरो छ।
कोसिस गर। हस् हस्, thank you, thank you.
ल, धेरै धेरै धन्यवाद। Thank you.